नमस्कार सम्पूर्णलाई। सबभन्दा पहिला त आज हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई म नाम्ची बिएसीको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले आज जुन यो मुख्यमन्त्री जनसंवाद, जसलाई कनेक्ट टु सिएम पनि भनिन्छ है, यो प्रोग्रामद्वारा जति पनि हाम्रो ग्राम पञ्चायत एकाइमा रहेको, वार्डमा रहेको गरिब दुखी, जो गान्तोक जानु नसक्ने, जो ठुल्ठुलो अफिस जानु नसक्ने स्थितिमा हुनुहुन्थ्यो, उहाँहरूलाई स्वयं फोन मार्फत, उहाँहरूको फोन रेकर्ड अनुसार फोन मार्फत उहाँहरूको सम्पर्क भएर उहाँलाई आज है विभिन्न प्रकारको विकासहरू, विभिन्न प्रकारको नोकरीहरू उहाँले आज प्रदान गर्नुभयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। र म सबै नाम्चीहरू, जस्तै हाम्रा सेल्स प्रेसिडेन्ट श्रीमान टासी तामाङज्यू है, त्यस्तै प्रकारले हाम्रो ओएसडी टु एमएलए श्रीमान एसजे लेप्चाज्यू, त्यस्तै प्रकारले हाम्रा एनएमसी चेयरम्यान श्रीमान गणेश राईज्यू, त्यस्तै प्रकारले हाम्रा डिस्ट्रिक्ट एक्जिक्युटिभ कमिटीका भाइस प्रेसिडेन्ट श्रीमान मिलन राईज्यू, त्यस्तै प्रकारले हाम्रा पोकलोक कामराङका जेनरल सेक्रेटरी श्रीमान देवराज राईज्यू, त्यस्तै प्रकारले हाम्रो डिएससी कमिटीका चेयरम्यान, डिएससी कमिटीका जोइन्ट सेक्रेटरी श्रीमान अरुण राईज्यू, त्यस्तै प्रकारले हाम्रो पञ्चायतलाई, माननीय पञ्चायतलाई रिप्रेजेन्ट गरेर आउनुभएका हाम्रा श्रीमती विनिता राई, जिल्ला पञ्चायत बमटार सलेबुङ ग्राम पञ्चायत एकाइ, त्यस्तै प्रकारले हाम्रो मिस्टर इनोस राई, माननीय पञ्चायत, जसले सबै ग्राम पञ्चायतहरूलाई रिप्रेजेन्ट गर्दै यहाँ आउनुभएको थियो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूलाई पनि हाम्रो छोटो नोटिसमा है, छोटो हाम्रो इन्भिटेसनमा उहाँहरू स्वयं आएर यसको गवाही, विटनेस भएर यो प्रोग्राम एटेन्ड गरिदिनु भयो। त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले मैले भन्नुपर्दा नाम्ची बिएसीमा नाम्ची सिङ्गिताङको चारवटा ग्राम पञ्चायत एकाइ र पोकलोक कामराङको छवटा ग्राम पञ्चायत एकाइ र मल्ली कन्स्टिट्युएन्सीको एउटा ग्राम पञ्चायत एकाइ पर्छ। यसरी 11वटा ग्राम पञ्चायत युनिट भएको नाम्ची ब्लक अन्तर्गत नौजना बेनिफिसियरी सेलेक्सन भएको थियो, जसमा छवटा नाम्ची सिङ्गिताङ क्षेत्र, निर्वाचन क्षेत्र अन्तर्गत हुनुहुन्थ्यो र तीनवटा चाहिँ हाम्रो पोकलोक कामराङ निर्वाचन क्षेत्रबाट हुनुहुन्थ्यो। उहाँहरूलाई स्वयं हामी सबैले हाम्रै अगाडि राखेर है, मुख्यमन्त्री साहबको बाट उहाँहरूले जे जे उहाँहरूले माग्नु भएको थियो, उहाँहरूले जे जे कुरोको लागि रिक्वेस्ट चढाउनु भएको थियो, सम्पूर्ण आज घोषणा भएको छ र आउँदो दिनमा उहाँहरूलाई हाम्रै बिएसीको तर्फबाट हामी अर्डर पनि प्रदान गर्नेछौँ, चेक प्रदान गर्नेछौँ भन्ने म उहाँहरूलाई जानकारी दिन चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने, यो आज सबैले हेर्दाखेरि त सजिलो देखियो होला, किनभने हामीले बेनिफिसियरी सेलेक्सन भयो है, ठक्कै आएर उहाँहरूले जे जे भन्यो त्यही पुग्यो। तर यो एउटा कठिन परिश्रम, यसको के छ भने फाल्टै छुट्टै मेकानिजम छ। त्यो मेकानिजम चाहिँ के हो भन्दाखेरि जुन कनेक्ट टु सिएममा, कनेक्ट टु सिएम जुन मुख्यमन्त्री जनसंवाद प्रोग्राममा दुईटा नम्बर दिएको, फोन नम्बर प्रकाशित भएको छ, पब्लिस भएको छ। यो स्वयं मुख्यमन्त्री महोदयले यसलाई लन्च गर्नु भएको दिनदेखि दुईटा टोल नम्बर चाहिँ राखिएको छ। त्यो नम्बरमा पहिला सबैले फोन गर्नुपर्छ। त्यो फोन गरेपछि, फोन रेकर्ड भएपछि त्यसको भेरिफिकेसन तीनवटा लेभलमा हुन्छ। एउटा भेरिफिकेसन लेभल त ओएसडी टु एमएलए आफ्नो कन्स्टिट्युएन्सीको उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यस्तै प्रकारले एउटा एडमिनिस्ट्रेटिभ भेरिफिकेसन बिडिओ लेभलबाट मैले गर्नुपर्ने हुन्छ र साथसाथै हाम्रा कतिवटा कतिवटा क्षेत्रमा चाहिँ स्पेसल ब्रान्चको पनि हेल्प लिएको हुन्छ। यसरी हामीले तीनवटा क्षेत्रबाट जुन भेरिफिकेसन सठिक गएपछि मात्रै त्यो कुरालाई एप्रुभ भएर त आज बाँडिएको। यसरी अवगत म गर्न चाहन्छु। हाम्रो यो कनेक्ट टु सिएममा मोटामोटी 60,000 भन्दाखेरि पनि ज्यादा फोन कल्स गएको थियो, फोन कल्स रेजिस्टर्ड भएको थियो। त्यो मध्ये सारा सिक्किमभरि यसलाई भेरिफिकेसन लेभलमा आउँदाखेरि भेरिफाइड भएर चाहिँ 216 जनाले चाहिँ आज 34वटा ब्लक एडमिनिस्ट्रेसन सेन्टरबाट उहाँहरूले यो सबै कुराहरूको पाउनुभयो। यसमा म